सो नमस्कार सबैजनालाई। आज चाहिँ हामी अस्तिको भिडियोदेखि नै कन्टिन्यू गर्नेछौँ। सो आजको भिडियोमा चाहिँ हामीले prior rights of central bank, त्यो भनेको केन्द्रीय बैंकको प्राथमिक हकहरूको बारेमा हेर्नेछौँ। र यो केन्द्रीय बैंकको प्राथमिक हकहरू चाहिँ नेपाल राष्ट्र बैंक एक्ट 2058 को च्याप्टर 2 सेक्सन 6 सब सेक्सन 1 र 2 अध्याय 2 धारा 6 को उपधारा 1 र 2 मा दिएको थियो। हामीलाई धारा 4 मा के दिएको थियो? उद्देश्यको बारेमा दिएको थियो। धारा 5 मा चाहिँ हामीलाई फंक्सन ड्युटिज एन्ड पावरको बारेमा दिएको छ। धारा 6 मा चाहिँ हामीलाई prior rights of central bank, त्यो भनेको केन्द्रीय बैंकको प्राथमिक हकहरू दिएको छ। सो पहिला चाहिँ यो फर्स्टको दुईटा लाइन लेखिसकेर अनि त्यसपछि चाहिँ सुरु गर्ने। र अब धारा 6 उपधारा 1 ले के भनेको छ भने for the purpose of recovering any loan which the bank has given to any borrower or any other type of claim of bank against any borrower, the bank shall have prior right of security over cash deposited in an account in the name of such borrower at the bank or in any commercial bank or financial institutions or against and other movable or immovable property owned by borrower for the purpose of recovering such loan. है, यदि ब्याङ्कहरूले चाहिँ कुनै पनि प्रकारको लोन दिएको छ हैन, वा कुनै प्रकारको अरू लोन बाहेकको कुनै अरू क्लेम गर्नु छ बरोवरसँग भनेपछि चाहिँ ब्याङ्कसँग चाहिँ प्रायर राइट हुन्छ उनीहरूको सेक्युरिटीमा जुन उनीहरूले चाहिँ डिपोजिट गरेको हुन्छ। जस्तै कुनै व्यक्तिले चाहिँ ऋण लिँदाखेरि चाहिँ केही कुरा धितो राखेको छ र अब त्यो व्यक्तिले ऋण तिर्न सकिरहेको छैन भनेपछि त्यति बेला ब्याङ्कहरूले चाहिँ आफूले दिएको ऋणलाई चाहिँ रिकभर गर्नु छ भनेपछि उनीहरूले चाहिँ पहिलो अधिकार पाउँछन् त्यो धितोमा है। र वा अरू कुनै मुभेबल वा इमुभेबल प्रोपर्टी, मतलब मुभेबल वा मुभेबल भन्नाले कुन बुझिन्छ, हाम्रो भेहिकल्सहरू भयो होइन, मेसिनरीहरू भयो, त्यस्तो प्रोपर्टीहरू वा इमुभेबल ल्यान्ड भयो, बिल्डिङहरू भयो होइन, त्यस्तो प्रोपर्टीहरू राखेको छ भने त्यस्तोमा चाहिँ रिकभर गर्न सक्छ राष्ट्र ब्याङ्कले वा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले। सो धारा 6 को उपधारा 1 मा यो भनेको छ भने धारा 6 को उपधारा 2 मा चाहिँ the bank shall recover its loan by taking into the custody the cash movable or immovable property having its prior right and selling such property as prescribed. त्यो भनेको त्यही हो, अब कुनै प्रोपर्टीहरू राखेको छ भने त्यो प्रोपर्टीहरूलाई चाहिँ ब्याङ्कले लिन सक्छ वा पहिलो अधिकार पाउँछ रिकभर गर्नको लागि र त्यसलाई चाहिँ बेच्न पनि सक्छ ब्याङ्कले। सो यसलाई नै नेपालीमा के भनेको छ भने केन्द्रीय बैंकका प्राथमिक हकहरू नेपाल राष्ट्र बैंक ऐन 2058 को अध्याय 2 धारा 6 1 र 2 अनुसार केन्द्रीय बैंकका प्राथमिक हक सम्बन्धी प्रावधानहरू यस प्रकार छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 को धारा 6 उपधारा 1 अनुसार बैंकले कुनै ऋणीलाई दिएको ऋण वा बैंकसँग ऋण कुनै प्रकारको दाबी बापत सो ऋण असुल गर्नको लागि बैंकले सो ऋणको नाममा बैंक वा कुनै वाणिज्य बैंक वा वित्तीय संस्थामा जम्मा गरिएको नगदमा वा सो ऋणीको स्वामित्व रहेका चल तथा अचल सम्पत्तिमा प्राथमिक हक राख्नेछ। है, त्यही भनेको ब्याङ्कले कसैलाई ऋण दिएको छ भने वा ब्याङ्कबाट कसैले ऋण लिएको छ भने आफूले चाहिँ उनीहरूले पैसा ऋण तिर्न नसक्दाखेरि र आफ्नो ऋणको पैसा ब्याङ्कले असुल गर्नु पर्यो भनेपछि चाहिँ उनीहरूले चाहिँ त्यो ऋणीको नाममा रहेको डिपोजिट होइन, क्यासहरू वा उसले जुन मुभेबल वा इमुभेबल प्रोपर्टीहरू राखेको छ त्यसमा चाहिँ बैंकहरूको चाहिँ प्राथमिक हक हुन्छ भनेको छ है। सो उपधारा 2 ले चाहिँ बैंकले आफ्नो प्राथमिक हक रहेको नगद वा चल तथा अचल सम्पत्ति आफ्नो संरक्षणमा लिएर तोकिएको विधि अनुसार ती सम्पत्तिहरूको बिक्री गरी असुल गर्नेछ। त्यो भनेको लिलामी गर्ने हो। जब जब ब्याङ्कहरूले चाहिँ लिलामी गरिरहेको हुन्छ हो त्यो भनेको यही हक अनुसारले नै ब्याङ्कहरूले चाहिँ लिलामी गरिरहेको हुन्छ। सो अर्को छ function not to be carried out by Nepal Rastra Bank. अब हामीले अब्जेक्टिभ त पढ्यौँ, फङ्सन ड्युटिज एन्ड पावर पनि पढ्यौँ, प्रायर राइट्स पनि पढ्यौँ। अब त्यस्ता के कामहरू छन् जो चाहिँ राष्ट्र ब्याङ्कले गर्न मिल्दैन वा राष्ट्र ब्याङ्क ऐन 2058 ले चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ त्यो अधिकार दिएको छैन। सो हामीले त्यो हेर्नेछौँ। Except otherwise provided for in Nepal Rastra Bank Act, जुन नेपाल राष्ट्र ब्याङ्कमा दिएको कामहरू वा नेपाल राष्ट्र ब्याङ्क एक्टमा जे जे कुरा दिएको छ त्यो बाहेक हैन, च्याप्टर 2 सेक्सन 7 उपधारा 1 अफ एनआरबी एक्ट 2002 ले चाहिँ हाइलाइट गरेको छ function not to be carried out by Nepal Rastra Bank है। सिरियल्ली छ। सेक्सन 4 मा हामीले उद्देश्य हेऱ्यौँ, सेक्सन 5 मा फङ्सन ड्युटिज एन्ड पावर हेऱ्यौँ, सेक्सन 6 मा prior rights of central bank हेऱ्यौँ, उसको प्राथमिक हकहरू। अब सेक्सन 7 मा चाहिँ हामी function not to be carried out by Nepal Rastra Bank हेर्छौँ। त्यो भनेको नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कार्यहरू। यो सबै केमा दिएको छ? हाम्रो च्याप्टर 2 अध्याय 2 मा दिएको छ। सो त्यसमा चाहिँ के भनेको छ भने Providing any loan, accepting any type of deposit or making any type of financial gift. राष्ट्र ब्याङ्कले पनि कुनै पनि प्रकारको ऋण दिने, कुनै पनि प्रकारको डिपोजिट लिने वा कुनै पनि प्रकारको फाइनेन्सियल गिफ्ट दिने, यो काम चाहिँ राष्ट्र ब्याङ्कले गर्न मिल्दैन। Purchasing share of any commercial bank, financial institution, public corporation or company or acquiring any type of proprietary right in any financial, commercial, agriculture, industrial other institution. यो भने के भने चाहिँ यदि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ सेयर भयो, सेयरहरू जुन इस्यु गरिरहेको हुन्छ नि, जुन हामीले आइपिओबाट भर्छौँ नि ब्याङ्कहरूको सेयरहरू हो, त्यस्तो सेयरहरूमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यस्तो सेयरहरू राष्ट्र ब्याङ्कले चाहिँ किन्न मिल्दैन हैन, वा कुनै पनि ब्याङ्कमा चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो स्वामित्व राख्न मिल्दैन, ओनरसिप लिन मिल्दैन। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ सरकारको ओनरसिप 99% र राष्ट्र ब्याङ्कको 1% ओनरसिप, त्यस्तो गर्न मिल्दैन। राष्ट्र ब्याङ्कले पनि कुनै पनि प्रकारको बैंक तथा वित्तीय संस्थाहरूमा वा कृषि संस्थाहरूमा वा इन्डस्ट्रियल सेक्टरहरूमा वा कुनै अरू सेक्टरहरूमा चाहिँ ओनरसिप लिन मिल्दैन। Carrying out any type of trade, कुनै पनि प्रकारको ट्रेडहरू, कारोबारहरू गर्न मिल्दैन राष्ट्र ब्याङ्कले। Acquiring right over movable and immovable property by the way of purchase, lease or in any manner whatsoever, provided that the bank may acquire such property as a required for carrying out its function or for achieving its objective. हैन, कुनै पनि चल वा अचल, मुभेबल वा इमुभेबल प्रोपर्टीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एक्वायर गर्न सक्दैन, किनेर, लिजमा लिएर वा जसरी भयो नि आफ्नो अब्जेक्टिभ फङ्सनहरू पुरा गर्नको लागि। सो उपधारा 2 मा के भनेको छ भने notwithstanding anything contained in the sub section 1, त्यो भनेको जुन हाम्रो उपधारा 1 मा दिएको थियो त्यसमा दिएको कुराहरू बाहेक bank may carry out the following function, ब्याङ्कले चाहिँ केही कामहरू चाहिँ गर्न सक्छ, जस्तै to provide loan to and invest in the share of institution which carry out the function helpful in carrying out the function of bank or attaining its objective not exceeding 10% of total capital of such institution. यसले के भन्न खोजेको भने चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई चाहिँ ऋण दिन सक्छ है, व्यक्तिहरूबाट चाहिँ ऋण, व्यक्तिहरूलाई ऋण दिने, उनीहरूबाट डिपोजिट लिन चाहिँ मिल्दैन, तर उसले bank and financial institution, bank तथा वित्तीय संस्थाहरूलाई चाहिँ उसले ऋण दिन मिल्छ। यसलाई चाहिँ के भनिन्छ, लेन्डर अफ लास्ट रिसोर्ट भनिन्छ। त्यो भनेको जब ब्याङ्कसँग चाहिँ आफ्नो कारोबार गर्नलाई वा आफ्नो डेली एक्टिभिटिज गर्नलाई पैसा हुँदैन, त्यति बेला चाहिँ उनीहरूले राष्ट्र ब्याङ्कबाट चाहिँ ऋण लिन सक्छन् केही टाइमको लागि, त्यसलाई चाहिँ लेन्डर अफ लास्ट रिसोर्ट भनिन्छ। हो, त्यसरी चाहिँ उसले बैंक तथा वित्तीय संस्थाहरूलाई लोन दिन सक्छ र तिनीहरूको सेयरमा इन्भेस्ट गर्न सक्छ, जसले चाहिँ ब्याङ्कहरूलाई चाहिँ आफ्नो एक्टिभिटिज गर्न सजिलो होस्, अब्जेक्टिभ पुरा गर्न सजिलो होस्, तर not exceeding 10% of total capital of such institution. जस्तै त्यो संस्थामा चाहिँ जस्तै कम वाणिज्य ब्याङ्कहरू इस्टाब्लिस गर्नु छ भनेपछि हामीले 8 अर्ब चाहिँ धितो राख्नुपर्ने हुन्छ राष्ट्र ब्याङ्कमा। त्यो 8 अर्बको 10% भन्दा बढी चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ इन्भेस्ट गर्न मिल्दैन है, एउटा चाहिँ त्यो भयो। अर्को के छ, to provide loan its own employee, र राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो कर्मचारीहरूलाई चाहिँ ऋण दिइरहेको हुन्छ 0% ब्याजमा। सो यसैलाई नै नेपालीमा भनेको छ नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कार्यहरू त्यही नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को अध्याय 2 धारा 7(1) अनुसार यही कुराहरू दिएको छ। कुनै पनि प्रकारको ऋण प्रदान गर्नु, कुनै पनि प्रकारको निक्षेप स्वीकार गर्नु वा कुनै पनि प्रकारको वित्तीय उपहार दिनु, कुनै वाणिज्य ब्याङ्क, वित्तीय संस्था, सार्वजनिक संस्था वा कम्पनीको सेयर किन्ने वा कुनै पनि वित्तीय, वाणिज्य, कृषि, औद्योगिक वा अन्य संस्थामा कुनै प्रकारको स्वामित्व अधिकार प्राप्त गर्नु, कुनै पनि प्रकारको व्यापार गर्नु, अचल वा चल सम्पत्तिमा खरिद, लिज वा अन्य कुनै माध्यमबाट अधिकार प्राप्त गर्नु, तर बैंकले आफ्नो कार्य सम्पादन गर्न वा उद्देश्य हासिल गर्न आवश्यक भएको खण्डमा यस्ता सम्पत्तिहरू प्राप्त गर्न सक्नेछ। धारा 2 उपधारा 1 मा केही लेखिएको भए तापनि बैंकले निम्न कार्यहरू गर्न सक्नेछ। बैंकका कार्य सम्पादन वा उद्देश्य प्राप्तिमा सहयोग पुर्याउने संस्थाहरूलाई ऋण प्रदान गर्न वा त्यस्ता संस्थाहरूको कुल पुँजीको 10% नबढ्ने गरी सेयरमा लगानी गर्ने, आफ्नै कर्मचारीहरूलाई ऋण प्रदान गर्ने। सो अब अर्को कुरा हामीले हेर्छौँ privilege and facilities to the bank हैन। राष्ट्र ब्याङ्कलाई चाहिँ के कस्तो विशेष अधिकार र सुविधाहरू दिएको छ सरकारले। अब राष्ट्र ब्याङ्कले त केन्द्रीय बैंक भइहाल्यो हैन, जसले देशको अर्थतन्त्रलाई हेरिरहेको हुन्छ भने उनीहरूलाई पनि सरकारले केही न केही त छुट दिएको हुन्छ नि त। सो हामीले त्यही छुटहरू हेर्नेछौँ है, के विशेष अधिकारहरू वा छुटहरू दिएको छ त राष्ट्र ब्याङ्कलाई सरकारले, त्यो हेर्नेछौँ। त्यसलाई चाहिँ हाम्रो कतिमा लेखिएको छ, च्याप्टर 2 सेक्सन 8, त्यो भनेको अध्याय 2 को धारा 8 मा है। धारा 4 मा हाम्रो उद्देश्य थियो, धारा 5 मा फंक्सन, ड्युटिज एन्ड पावर थियो, धारा 6 मा प्रायर राइट्स उसको प्राथमिक हकहरू थिए, हैन। अनि 7मा चाहिँ हामीले के पढ्यौँ, प्रिभिलेज एन्ड फेसिलिटिज वा function not to be carried out by bank, उसले के कस्ता कामहरू गर्न मिल्दैन। र अब हामीले सेक्सन 8मा त्यो भनेको उपधारा, त्यो भनेको धारा 8मा चाहिँ हामीले privilege and facilities to the bank पढ्छौँ। त्यो भनेको विशेष अधिकारहरू के के दिएको छ त सरकारले राष्ट्र ब्याङ्कलाई। Exemption from all type of tax, fee and charge on income, capital transaction, house, land, asset. यदि राष्ट्र ब्याङ्कले कुनै पनि प्रकारको ट्याक्स तिर्नु पर्दैन, कुनै पनि प्रकारको फी तिर्नु पर्दैन, इन्कमहरूमा चार्जहरू, कमिसनहरू तिर्नु पर्दैन, क्यापिटल ट्रान्जेक्सनहरू, हाउस होस्, ल्यान्ड होस्, एसेटहरू, यो सबैमा उसले ट्याक्स, फी, चार्जहरू चाहिँ तिर्नु पर्दैन। No requirement for the payment of registration fee for the registration of deed of loan or refinance to be given by bank. जस्तै re-registration of deed of loan भनेको कुनै पनि ऋण चाहिँ डुबिसकेको छ हैन, वा कुनै पनि ऋण दिएको छ तर त्यो ऋण चाहिँ रिकभर गर्न सकिरहेको छैन हैन। अब उसले चाहिँ त्यो धितोहरूलाई चाहिँ कारोबार गर्नु पर्यो, धितोहरूलाई चाहिँ सेल गरेर बेचेर ऋण दिएको पैसा चाहिँ कलेक्ट गर्छ भनेपछि चाहिँ हो त्यस्तो त्यो गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको रजिस्ट्रेसन फीहरू तिर्नु पर्दैन। No requirement of revenue stamp on any of the document relating to bank. यदि राष्ट्र ब्याङ्क रिलेटेड कुनै पनि डकुमेन्ट छ भनेपछि चाहिँ त्यो डकुमेन्टमा जुन उसले स्ट्याम्प लगाएको, छाप लगाएको हुन्छ, त्यसमा चाहिँ उसले कुनै पनि प्रकारको करहरू तिर्नु पर्दैन। There would be no tax, fee, charge, duty on the export and import of bank notes, coin, gold, silver, paper, metal, chemical, other material to be use for printing bank note and maintaining coins. अब जस्तै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नोटहरू कोइनहरू त इस्यु गर्छ, बनाउँछ हैन। उसले त्यसको लागि सामानहरू के गर्छ, बाहिरबाट ल्याउँछ हैन। बाहिरबाट ल्याउँदाखेरि त्यसमा कुनै पनि प्रकारको ट्याक्सहरू, फिजहरू, ड्युटिजहरू तिर्नु पर्दैन हैन। कुनै पनि प्रकारको coin, gold, silver, paper, metal, chemical वा अरू जेसुकै मेटेरियल्सहरू हुन् जो चाहिँ ब्याङ्क नोट प्रिन्ट गर्नमा र कोइनहरू बनाउनमा युज हुन्छ। सो यसैलाई नै अब नेपालीमा हेर्ने भने चाहिँ बैङ्कलाई प्रदान गरिने विशेष अधिकार र सुविधाहरू, त्यो भनेको चाहिँ प्रायोर राइट एन्ड फेसिलिटिजहरू हो है। सो सेक्सन 4 हामीले उद्देश्य पढ्यौँ। सेक्सन 5 मा चाहिँ ब्याङ्कको फङ्सन, ड्युटिज एन्ड पावर पढ्यौँ। सेक्सन 6 मा चाहिँ प्राथमिक हकहरू पढ्यौँ। सेक्सन 7 मा चाहिँ उसले गर्न नहुने कामहरू पढ्यौँ र सेक्सन 8 मा चाहिँ उसलाई दिएको विशेष अधिकार र सुविधाहरूको बारेमा हेऱ्यौँ। सो अर्को छ power to frame rules and bylaws. आजको भिडियोमा चाहिँ हामीले यति नै हेर्छौँ। अबको अपकमिङ भिडियोमा चाहिँ हामीले power to frame rules and बाइलजहरू हेर्छौँ। त्यो भनेको चाहिँ राष्ट्र ब्याङ्कलाई के के नियम वा उपनियम बनाउन सक्ने अधिकार हुन्छ त्यसको बारेमा चाहिँ, र त्यसपछि अरू सेक्सनहरूको बारेमा चाहिँ हेर्नेछौँ।